धनकुटा नगरपालिका वडा नम्बर 15 मूलघाट स्थित वृद्धाश्रम सञ्चालनका लागि सुरु गरिएको रु एकबाट एक करोड बनाउने लक्ष्य पूरा भएको छ। एक एकबाट एक करोड रुपियाँ जम्मा गरेसँगै एक एक मिलेर हजार र थोपा थोपा मिलेर सागर बन्छ भन्ने नेपाली उखानको समेत चरितार्थ भएको छ। 5 वर्ष अघिबाट सुरु गरिएको सो अभियानमा 2500 भन्दा बढी व्यक्तिले दैनिक रु एकका दरले 5 वर्षसम्म निरन्तर सहयोग गरेका छन्। दाताको सहयोगमा सञ्चालन हुँदै आएको सो आश्रममा प्रभावकारी आर्थिक स्रोत नहुँदा वृद्ध वृद्धालाई लालन पालन गर्न समस्या उत्पन्न भएपछि दीर्घकालीन स्रोत जुटाउन यस्तो अभियान सुरु गरिएको रु एकबाट एक करोड अभियानका अभियन्ता जनार्दन घिमिरे बताउनुहुन्छ।
समस्यामा थियो विश्रान्ति मन्दिर। अब के गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ सबभन्दा सानो सानो संलग्नताबाट, आर्थिक रूपले सानो सानो संलग्नताबाट यसलाई व्यवस्थित, सदियौँसम्म व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित गर्दाखेरि निस्किएको उपलब्धि हो यो।
मूलघाटको विश्रान्ति मन्दिरसँगै रहेको वृद्ध आश्रममा धनकुटासँगै तेह्रथुम, सङ्खुवासभा, मोरङ, ताप्लेजुङ, झापा लगायत विभिन्न जिल्लाका 42 वृद्ध वृद्धा बस्दै आएका छन्। आश्रम सञ्चालनका लागि वार्षिक 15 लाखको हाराहारीमा खर्च हुने गरेको छ। सो खर्च जुटाउन निकै समस्या पर्ने गरेको थियो, तर अब सो 1 करोड रकमको वार्षिक ब्याजबाट आश्रम सञ्चालन गर्न निकै सहज हुने आश्रमका सहसचिव पुष्कर जोशी बताउनुहुन्छ।
भविष्यको लागि हामीलाई ढुक्क के चाहिँ भएको छ भन्दाखेरि यसबाट आएको जस्तो हामीलाई अब 8% लगभग अहिले 8.5%सम्म ब्याज आउँछ। त्यसबाट केही 15% चाहिँ गभर्मेन्टले ट्याक्स काट्ने रहेछ। जे होस् हामीलाई 1 करोड रुपियाँ ब्याङ्कमा फिक्समा राख्दाखेरि 7 लाख 8 लाख लगभग आउँछ।
यति बेला सो अभियान अरूका लागि समेत प्रेरणाको स्रोत बन्दै गएको छ। त्यसैले होला धनकुटामा पछिल्लो समय यो अभियानको सिको गरेर एकबाट एक करोड बनाउन धेरै संस्था लागि परेका छन्, जसको पछिल्लो उदाहरण धनकुटाकै राजारानी स्थित पुण्य उच्च माध्यमिक विद्यालय, नेपाली काङ्ग्रेस धनकुटा, देवघाट तथा चतारा स्थित वृद्धाश्रम रहेका छन्। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।